शिक्षक सेवा आयोग नियमावली 2057 पढ्छौँ हामी आज। शिक्षक सेवा आयोग नियमावली 2057 हो यसको नाम भने जारी मिति, यसको जारी मिति 2057 साल कार्तिक महिनाको 24 गते। यसमा जम्मा नियमको सङ्ख्या, नियमहरू 55 वटा छन्। यसमा परिच्छेद 6वटा छ। 6वटा परिच्छेदमा एक नम्बरमा प्रारम्भिक छ, प्रारम्भिक दुईमा आयोगको
एक स्टील बड का नॉर्मल का 1500 से 1700 रुपए का मिल जाता है ये इसमें। और इसका जो लुक है
बैठक।
लुक काफी अट्रैक्टिव है। इसके अंदर पोर्ट है जो विंड के लिए होते हैं कि एयर पास होगी।
उ गरिदिनु न, माथि स्क्रिन गरिदिनु न।
आयोगको के हो म्याम?
म्याडम, सबैलाई म्युट गरिदिएको छु अहिले, हजुरको पनि म्युट देखिरहेको छ।
ल हस्, आयोगको बैठक, काम कर्तव्य अधिकार दुईमा छ। तिनमा यो परिच्छेदहरू है। तिनमा अध्यापन अनुमति पत्र, अध्यापन अनुमति पत्र र नियुक्ति सम्बन्धी व्यवस्था। छ। चारमा बढुवा सम्बन्धी व्यवस्था, पाँचमा आर्थिक कार्यविधि, आर्थिक कार्यविधि अनि छमा विविध छ। हेर्नुहोस् है, छमा चाहिँ विविध। गरेर छवटा परिच्छेद छ। त्यस्तै गरेर यसका अनुसूचीहरू, अनुसूची दुईवटा छन्। के के हुन् त? एउटा अनुसूची छ कासमु फारम, कार्य सम्पादन मूल्याङ्कन पत्र छ, अध्यापन अनुमति पत्र। अध्यापन अनुमति पत्र भनेपछि यति कुरा भयो। यसमा पनि यो नियमावली अरू कानुनमा जस्तै यसमा पनि निर्देशिका बनाउने व्यवस्था छ। हेर्नुहोस् है, निर्देशिका बनाउने व्यवस्था छ। निर्देशिका आयोगले बनाउँछ। ऐनमा चाहिँ हामीले हिजो के पढाएको थियौँ? मन्त्रालयले बनाउँछ भनेको थियौँ भने शिक्षक सेवा आयोग नियमावली अनुसारको निर्देशिका चाहिँ कसले बनाउँदो रहेछ त? आयोगले बनाउँछ भनेर जान्नु पर्यो। यो व्यवस्था नियम 54मा छ। यो नियमावली अहिलेसम्म 11 पटक संशोधन भयो है, 11 पटक संशोधन भएको छ। अन्तिम संशोधन यो 11औं संशोधन 2078 सालको पुस महिनाको 19 गते भएको हो, धेरै भएको छैन, पुस माघ फागुन 78 साल पुसको 19 गते 11औं संशोधन भएको हो। यसमा तपाईहरुसँग नयाँ संशोधित भर्सनको बुक सायद छैन पनि होला है, पुरानै भर्सनको हुन सक्छ। चाहिँ कहाँ कहाँ छ त यसको संशोधन? नियम टिप्नु भयो भने हुन्छ। माथिल्लो तहको चाहिँ एजुकेसन पढेको रहेछ।
हजुरको स्क्रिन सेयर ए हुँदै रहेछ।
एकैछिन हरायो आफै अटोमेटिक, म फेरि जाँदैछु। माथिल्लो तहको लाइसेन्स लिनेले तल्लो तहको लिन नपर्ने भन्ने व्यवस्था छ क्या 6 ङमा। अनि त्यसको लागि के थियो भने माथिल्लो तहको लिएपछि तल्लो लिन नपर्ने भनेपछि तल चाहिँ एजुकेसन नपढ्या भए पनि तल माथिको पाएपछि तलको पाएको हुन्थ्यो। यसले अहिले चाहिँ के व्यवस्था गरिदियो भने शिक्षा विषय पढेको वा 10 महिना तालिम लिएको चाहिँ हुनुपर्छ है। जस्तो एमएड गर्यो अर्थात् बिएड गर्यो, हेर्नुहोस् है, बिएड गरेर कसैले तल चाहिँ आइए अर्थात् आइएससी गरेको एकैचोटि बिए एजुकेसन 1 इयर बिएड गरे रहेछ, उसले माध्यमिक तहको लाइसेन्स लियो भने माविको लाइसेन्स छ भने प्राविको निमाविको लाइसेन्स चाहिँ निकाल्न नपर्ने, तर प्रावि निमावि दिनको लागि उसले त्यो आइएससी गरे सर्टिफिकेटले भएन, त्यहाँ पनि तालिम चाहियो क्या। त्यो व्यवस्था थपेको छ है एउटा व्यवस्था। अहिले कहाँ कहाँ छ मात्रै जानौँ, पछि आइहाल्छ। 6 को ङमा तर भनेर एउटा संशोधन थप्यो। त्यस्तै गरेर नियम 8लाई परिवर्तन गरिदियो। यसले पहिलाको नियमावलीमा भएको व्यवस्थालाई परिवर्तन गरेर नयाँ व्यवस्था ल्याएको छ। नियम 8 भनेको विवरणसँग सम्बन्धित हो, विवरण माग गर्ने। पहिलाको व्यवस्था अनुसार के थियो भने कुनै विद्यालयमा रिक्त दरबन्दी कति छ भनेर जिल्लाले रिक्त दरबन्दीको विवरण 6 महिनामा शिक्षा विभागमा पठाउने, विभागले 2 महिनाभित्र आयोगमा पठाउने व्यवस्था थियो भने अहिले चाहिँ नियम 8मा त्यो व्यवस्था नभई अर्कै व्यवस्था आएको छ। के जान्नु पर्यो भने पालिकाले जेठ, हेर्नुहोस् है, जेठ महिनाभित्र कहाँ पठाउने त भन्दा इकाइमा पठाउने, शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने। इकाइले साउन महिनाभित्र कहाँ पठाउने होला त? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउने, विकास केन्द्रमा। अनि यो केन्द्रले भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले असोज महिनाभित्र, हेर्नुहोस् है, यो अब्जेक्टिभ सोध्न सक्छ है, कहिले पठाउने भनेर, असोजभित्र कहाँ पठाउने त? आयोगमा पठाउने भनेर परिवर्तन भएको छ। भनेको नियम 8मा संशोधन छ। अहिले पछि मजाले आफ्नो उसमा मिलाउनु होला कहाँ कहाँ संशोधन छ भनेर।
है। त्यस्तै गरेर यसले नियम 9 को उपनियम 1 को क संशोधन गरेको छ। एउटा 6 ङ, अर्को 8, अर्को कुन रहेछ 9 को 9(1) क मा संशोधन गरेको छ भनेर जान्नु पर्यो। 9(1) क भनेको त्यहाँ शिक्षकको जुन योग्यता थियो नि, योभन्दा अगाडि चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, अनि त्यसपछि आएर नाम त्यहाँ उच्च माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा यस्ता यस्ता नाम थियो नि, त्यसलाई नाम मात्रै फेरेको हो। अब प्राथमिक तहको शिक्षक हुनलाई 12 कक्षा पास गरे हुनुपर्ने, अर्थात् माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा यति जाने भयो। त्यस्तै निम्न माध्यमिक तहको शिक्षक हुनलाई पनि माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक तहको शिक्षक हुनको लागि स्नातक भनेर जान्नु पर्यो है त। यहाँ यसले अलिकता संशोधन गर्यो 9 क मा। त्यस्तै यसको अर्को संशोधन भनेको 12(3 मा गरेको छ। 12(3 पछि 4 थपेको छ। यो नियम 12 मा 4 चाहिँ थप गर्यो, थप भन्नुहोस्, उपनियम 4 थप गरेको छ। विज्ञापन गर्दा विद्युतीय माध्यमको प्रयोग गर्न सक्ने भन्ने कुरा थप्यो। विद्युतीय माध्यमको प्रयोग गर्न सक्ने कुरा थप गरेको छ है 12 मा। त्यस्तै गरेर यसले नियम 18 मा संशोधन गरेको छ। नियम 18 मा, त्यहाँ नियम 18 मा खुल्ला प्रतिस्पर्धात्मक परीक्षा, पहिला चाहिँ के थियो भने 18 मा प्रतिस्पर्धात्मक परीक्षा मात्रै भन्ने ठाउँमा खुल्ला भनेर राखेको छ है। नियम 18 मा खुल्ला प्रतिस्पर्धात्मक परीक्षा भनेर जान्नु पर्यो। परीक्षाको पूर्णाङ्क र उत्तीर्णाङ्क भन्ने ठाउँमा आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षा भन्नु पर्यो क्या। 18 मा खुल्ला भन्ने शब्द थप्यो भनेर जान्नुहोस्। खुल्ला परीक्षा यो पहिला चाहिँ एउटै प्रतियोगितात्मक परीक्षा भन्थ्यो, आप्रलाई पनि त्यही खुल्लालाई पनि त्यही थियो। अहिले खुल्लाको लागि छुट्टै आप्रको छुट्टै व्यवस्था भएको हो के, त्यो भएर। त्यस्तै गरेर यसले नियम 24 मा पनि संशोधन गरेको छ। नियम 24 को उपनियम 5 मा त्यहाँ वैकल्पिक उम्मेदवार भन्ने ठाउँमा के गरिदियो भने अघिल्लो वैकल्पिक उम्मेदवार सूचीको सट्टा चाहिँ यसले योग्यता क्रम अनुसारको सूची भन्ने शब्द राखेको छ। त्यहाँ खालि थोरै शब्द मात्रै हो, योग्यता क्रमको सूची भनेर लेखेको छ है। अघिल्लो योग्यता क्रम होइन, योग्यता क्रमको सूची। अब 6 चाहिँ थप्यो यसैमा 24 को 5 मा संशोधन गर्यो अलिकता भने 6 चाहिँ थप गर्यो, 24(5 संशोधन 6 थप है। यसमा एउटा थप गरेको छ। एकपटक करारमा नियुक्ति भएको व्यक्ति सोही योग्यता क्रमको आधारमा अर्को स्कुलमा अर्को विद्यालयमा पुनः करारमा नियुक्ति हुन सक्दैन। पहिला चाहिँ एकपटक करार सूचीमा भएको मान्छेले 10वटा स्कुलमा नियुक्ति हुन्थ्यो। यसले के व्यवस्था गर्यो भने एकपटक मात्र नियुक्ति हुन पाउने करारको मान्छे करार सूचीको नामबाट नियुक्ति हुँदाखेरि एकपटक मात्रै पाउने व्यवस्था गरेको छ। त्यस्तै यसले नियमावलीको नियम 32 मा पनि संशोधन गरेको छ। नियम 32 मा 32 को क मा संशोधन गरेको छ। त्यो भौगोलिक इकाइ भन्ने हो। भौगोलिक इकाइ भन्नाले स्रोत केन्द्र थियो, हेर्नुहोस् है, स्रोत केन्द्र भन्ने थियो। अहिले के बनायो होला त, गेस गर्नुहोस् त, स्थानीय तह बनायो है। स्थानीय तह, भौगोलिक इकाइ भन्नाले स्थानीय तह। यो भनेको त्यो बढुवाको लागि हो। बढुवा हुने बेलामा कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि विद्यार्थीको उपलब्धि निकाल्दाखेरि शिक्षकले आफूले पढाएको कक्षाका विद्यार्थीको औसतलाई भौगोलिक इकाइको अङ्कले औसतले भाग गरेर 3ले गुणन गर्ने भन्ने ठाउँमा भौगोलिक इकाइ भन्नाले के रहेछ त? अब स्थानीय तह भयो है। योभन्दा अगाडि चाहिँ के थियो? स्रोत केन्द्र थियो। त्यस्तै यसले प्रवेशिका परीक्षा वा उच्च माध्यमिक परीक्षा भन्ने ठाउँमा माध्यमिक शिक्षा परीक्षा वा प्रवेशिका भने 10 कक्षाको नाम प्रवेशिका थियो, प्रवेशिकालाई यसले के गरिदियो? एसईई बनायो। अनि उच्च माध्यमिक शिक्षा परीक्षाको नाम चाहिँ एसएलसीई बनायो क्या है, एसईई र एसएलसीई बनायो भनेर जान्नुहोस्। 32 को 6मा, 32 6मा, 32 कमा चाहिँ थप्यो। 32 6मा चाहिँ के गर्यो त? 32 को 6मा चाहिँ प्रवेशिकालाई के बनायो? प्रवेशिकालाई, प्रवेशिका भने अहिले प्रवेशिका भन्दैन, अहिले के भन्छ? माध्यमिक शिक्षा भन्छ। अनि उच्च माध्यमिक शिक्षा परीक्षा भने अर्थात् प्रवीणता प्रमाणपत्र भनेकोलाई चाहिँ के भन्छ अहिले? माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भन्छ। तपाईँहरूले यो नाम अहिले एकैचोटि म भनिदिन्छु, 8 को देखि 8 को 10 को र 12 को नाम जान्नुहोस् है अहिले वर्तमान नाम। त्यस्तै गरेर नियम 38मा संशोधन छ। मेन संशोधन नियम 38मा भयो। त्यो भनेको पहिला के थियो भने आन्तरिक प्रतिस्पर्धात्मक परीक्षा खुल्ला सरह हुन्छ भन्ने ठाउँमा चाहिँ यसले आन्तरिक प्रतिस्पर्धात्मक परीक्षा चाहिँ आयोगले निर्धारण गरे बमोजिम हुन्छ, दिआए बमोजिम जुन परीक्षा दिआए बमोजिम हुन्छ भन्थ्यो। कमा लिखित परीक्षा भन्छ, तिनवटा प्रकार बनाइदियो। लिखित, खमा लिखितको 100 पूर्णाङ्क है, 100 पूर्णाङ्क, 40 उत्तीर्णाङ्क, खमा अन्तर्वार्ता, अन्तर्वार्ताको 15 पूर्णाङ्क, यसमा उत्तीर्णाङ्क हुँदैन। गमा अनुभव, यसको पनि उत्तीर्णाङ्क हुँदैन। अनुभवको 10 अङ्क, प्रत्येक वर्षको 1 अङ्कको दरले 10 इन्टु 1 बराबर 10 अङ्क हो है, 10 वर्षको पाउने व्यवस्था गरेको छ। त्यस्तै गरेर नियमावली 43मा पनि संशोधन गरेको छ यसले। 43मा यो टिपेर राख्नुहोस् अनि पछि आफ्नोमा मिलाउनुहोस् है। नियम 43मा अमर्यादित कार्य गरेमा, आयोगले कुनै उम्मेद्वारलाई अमर्यादित कार्य गरेमा वा यस्तो कार्य गर्ने उद्योग गरेमा चाहिँ हटाउने व्यवस्था गरेको छ है। नियम 43मा अमर्यादित कार्य गरेमा वा के त भन्ने ठाउँमा अब परीक्षाबाट योभन्दा अगाडि चाहिँ के थियो भने अमर्यादित कार्य गर्यो भने कुनै उम्मेद्वारलाई परीक्षाबाट मात्रै हटाउँथ्यो भने अहिले चाहिँ त्यहाँ अलिकता कुरा थपिदियो, 2 वर्षसम्म परीक्षा दिन उसलाई रोक लगाउने व्यवस्था ल्याइदियो। परीक्षामा कसैले अमर्यादित कार्य गर्यो भने परीक्षाबाट हटाउने मात्रै व्यवस्था थियो भने त्यसमा के थप गर्यो त? 2 वर्षसम्म रोक लगाउने। व्यवस्था गर्यो भनेर जान्नु पर्यो। हो, अनुभव भनेको टिचिङ एक्सपिरियन्स नै हो है, उसले पढाएको वर्षको अनुभव अङ्क नै हो 10 अङ्क। अब यो त संशोधनका कुरा गरियो, संशोधन कहाँ कहाँ भए भनेर 6 ङमा भयो, 8मा, 9मा है, 12मा, 18मा, 24मा, 38मा, 43मा यी नियमावलीहरूमा संशोधन भएको छ भनेर तपाईँकोमा टिप्नुहोस् भन्नका लागि मात्रै भनेको। अब म व्यवस्थाहरू यसमा के के छन् भन्ने कुरा पढ्छु। प्रारम्भिकमा प्रारम्भिक परिच्छेदमा धेरै कुरा छैन। यसको नाम छ शिक्षक सेवा आयोग नियमावली हो, थाहा छँदैछ। नाम के हो त? शिक्षक सेवा आयोग नियमावली, शिक्षक सेवा आयोग नियमावली 2057 हो। यो तुरुन्त लागू हुनेछ भनेको छ। अनि परिभाषा छन् यसमा, मन्त्रालय भन्नाले शिक्षा विज्ञान प्रविधि मन्त्रालय, ऐन भनेर शिक्षा ऐन, यति कुरा जाने हुन्छ। अब परिच्छेद 2 को कुरा गरौँ। परिच्छेद 2 भनेको आयोगको बैठक सम्बन्धी व्यवस्था छ। बैठक, काम कर्तव्य, अधिकार। पहिला बैठक सम्बन्धी कुरा गरौँ। यो बैठक चाहिँ अध्यक्षले तोकेको मिति, स्थान र समयमा बस्छ, आवश्यकता अनुसार बस्छ। हेर्नुहोस् है, मिति, स्थान, समय पनि अध्यक्षले तोक्ने, आवश्यकता अनुसार बस्छ। टिप्न पर्दैन, कुरा मात्रै बुझ्नुहोस्, नियमावलीमा छँदैछ, आवश्यकता अनुसार बस्छ। बैठकको अध्यक्षता कसले गर्छ भने त अध्यक्षले गर्छ। अध्यक्ष अनुपस्थित भएको बेलामा बैठकको अध्यक्षता कसले गर्छ त? ज्येष्ठ सदस्यले हो? होइन, आफूले छानेको सदस्यले बैठकको अध्यक्षता गर्छ। बैठकमा गणपूरक सङ्ख्या कति हो त? 50% हो। अनि मत कति मत ल्यायो भने ऊ हुन्छ त, गणपूरक के अरे मान्य हुन्छ भन्दा बहुमत हो। बहुमतको आधारमा निर्णय हुन्छ, बहुमतको आधारमा निर्णय हुन्छ। मत बराबर हुँदा अध्यक्षको मत निर्णायक हुन्छ। अध्यक्षले जहाँ भोट हालेको छ त्यहीँ हुन्छ क्या, अध्यक्षले जे गरौँ भन्छ त्यही कुरा हुन्छ। बराबर भएको अवस्थामा अध्यक्षको मत निर्णायक हुन्छ। बैठकको प्रमाणीकरण अध्यक्षले गर्छ, प्रमाणीकरण अध्यक्षले गर्छ। ल, यति कुरा जान्नु होला। अब काम कर्तव्य र अधिकार हेर्नुहोस् है। बैठक, काम कर्तव्य र अधिकार हो नि। आयोगले के के काम गर्छ भन्दा के सम्झिनु छ भने त अनुमति पत्र दिने, अनुमति पत्र दिने काम गर्छ। अर्को नियुक्तिको लागि सिफारिस, नियुक्ति गर्नको लागि सिफारिस गर्छ। अर्को बढुवाको लागि सिफारिस गर्छ, बढुवा सिफारिस। हेर्नुहोस् है, कोर काम यही हो। प्लस अर्को दुईटा काम पनि छ। एउटा शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा सुझाव दिने काम गर्छ। शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा सुझाव दिने काम गर्छ। कसलाई सुझाव दिन्छ होला शिक्षक सेवा आयोगले? ल त लेखौँ, ट्राई गरौँ त। क्वेसन आउने यस्तै त हो नि। कामहरू के के हुन् लेखा पनि भन्छ, अर्को सुझाव दिने कुरो पनि आउँछ। कसलाई होला सुविधा सम्बन्धमा सुझाव? मन्त्रालयलाई, मन्त्रालयलाई सुझाव। अर्को कागजात धुल्याउने काम गर्छ। 1 वर्षपछि रिजल्ट भएको, नतिजा प्रकाशन भएको 1 वर्ष पछि कागजात धुल्याउने काम गर्छ भनेर जान्नुहोस्। एक एकैछिन है, एकैछिन समय लिएँ मैले। एक वर्षपछि के गर्छ त? कागजात डोल्याउने, उजुरी परेको केस बाहेक है, कागजात डोल्याउने। काम गर्छ। त्यस्तै गरेर अब बाँकी काम तपाईहरुलाई सोध्यो भने यसले हामीले आयोग पढ्दै गर्दा नि पढेका थियौँ हिजो, प्रतिवेदन गर्छ नेपाल सरकारलाई वार्षिक रूपमा। कुन रूपमा त? वार्षिक रूपमा। कहिले बुझाउँछ त भन्दा आर्थिक वर्ष सकिएको 3 महिनाभित्र है, 3 महिनामा यसले प्रतिवेदन गर्छ। कसलाई? नेपाल सरकारलाई। प्रतिवेदन गर्ने कसले? आयोगले। कसलाई? नेपाल सरकारलाई। कहिले? वार्षिक रूपमा। अनि वार्षिक रूपमा बुझाउँदाखेरि पनि कहिले बुझाउने हो त भन्दा समाप्त भएको 3 महिनाभित्र, शैक्षिक वर्ष समाप्त भएको होइन है, आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र भनेर जान्नु पर्यो। यो त आयोगको कामको कुरा भयो। योभन्दा बाहेक सोध्यो भने अघि हामीले भनेका छौँ निर्देशिका बनाउने आयोगले बनाउँछ, यसको बैठक अनि परीक्षाको अनुगमन निरीक्षण आयोगले गर्छ। अनुगमन निरीक्षण जेसुकै सोधोस्, हेर्नुहोस् है कति सजिलो छ भने प्रतिवेदन सोधे पनि, अघि पढ लेखेका कुराहरू जे सोधे पनि, प्रतिवेदन होस् कि कार्यविधि होस् कि कार्यविधि बनाउने भने पनि, त्यसपछि आएर निर्देशिका, पाठ्यक्रम, परीक्षा सञ्चालन अनि रद्द गर्ने हुन्छ नि परीक्षाहरू भएको परीक्षा अर्थात् यो रद्द गर्ने काम, यो सब अनुसूची हेरफेर कसले गर्छ भन्यो भने अनुसूची हेरफेर, अनुसूची हेरफेर कसले गर्छ त? मन्त्रालयले। दुईटा अनुसूची छन् नि, तिनीहरूमा परिवर्तन गर्नु पर्यो भने मन्त्रालयले गर्न सक्छ, एउटा कुरो। अर्को कुरो विवरण भन्यो भने आयोगलाई विवरण, आयोगको काम कारबाहीसँग सम्बन्धित आवश्यक विवरण कसले दिन्छ भन्यो भने सम्बन्धित निकायले, सम्बन्धित निकायले उपलब्ध गराउँछ। अनि अर्को एउटा कुरा छ, अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा सुझाव। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा सुझाव भन्यो भने शिक्षक काउन्सिलले गर्छ भनेर जान्ने है। शिक्षक काउन्सिल, यति कुरो जान्ने। अरू बाँकी काम जे भने पनि आयोगले भनेर लगाइदिने, जेसुकै सोधोस् आयोगले गर्छ भनेर जान्नु पर्यो। अब हामी गयौँ अनुसूची 3 मा अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था। हेर्नुहोस् है, अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था पत्र पहिलोचोटि 2023 सालमा बागमती, नारायणी र गण्डकी अञ्चलमा, गण्डकी, नारायणी, बागमती र गण्डकी अञ्चलमा परीक्षण गरियो। परीक्षण भने शिक्षा ऐनमा व्यवस्था, शिक्षा ऐन 2028 मा भनेको अर्थात् कानुनी व्यवस्था भनेर सोध्यो भने शिक्षा ऐनको सातौं संशोधन कहिले हो? 2000 माघ महिनाको 25 गते भएको है यो व्यवस्थाको नेपालमा। शिक्षक सेवा आयोग नियमावलीमा कहिले भयो भन्यो भने शिक्षक सेवा आयोग नियमावली, शिक्षक सेवा आयोग नियमावलीमा चाहिँ यस व्यवस्था पहिलो संशोधनले गर्यो। पहिलो संशोधन भने कहिले भएको त? शिक्षक सेवा आयोग नियमावलीको 2057 को पहिलो संशोधन 2059 साल जेठ महिनाको 13 गते भयो। यति बेलाबाट अध्यापन अनुमति सम्बन्धी व्यवस्था भएको हो है त। अब यो अध्यापन अनुमति पत्र सम्बन्धी कसले पाउने हो त, अध्यापन अनुमति पत्र के के गर्नुपर्छ भन्ने कुरा चर्चा गरौँ। अध्यापन अनुमति पत्र 7वटा अवस्थामा प्राप्त हुँदैन, त्योभन्दा बाहेक अरू अवस्थामा अध्यापन अनुमति पत्र पाउन सक्ने व्यवस्था गरे। अध्यापन अनुमति पत्रको लागि अयोग्य हुने अवस्थाहरू हो। सातवटा कुरा सरल सम्झिने। अध्यापन अनुमति पत्र लिनको लागि उम्मेद्वार हुन नसक्ने तलको मध्ये कुन हो अर्थात् कुन होइन भन्यो भने चिन्न सक्नुपर्छ। कुन कुन अवस्थामा सक्दैन त भन्दा एउटा 18 वर्ष नपुगेको है, 18 वर्ष नपुगेकोले पाउँदैन, एक सातवटा छ है। अर्को छ गैर नेपाली नागरिकले पाउँदैन, गैर नेपाली नागरिकले मात्रै पाउने हो। अर्को छ मगज बिग्रेकोले पाउँदैन, नेपाली नागरिक भए पनि मगज बिग्रिएकोले पाउँदैन। अर्को छ फौजदारी अभियोगमा नैतिक पतन देख्ने, फौजदारी अभियोगमा कसुर प्रमाणित भएको फौजदारी अभियोग। मगज बिग्रेको भनेको मेन्टल्ली ऊ भनेको के सन्तुलन गुमाएकोलाई मगज बिग्रेको भनेको है। अर्को छ भविष्यको लागि सरकारी जागिर खानको लागि अयोग्य ठहरिएको, अयोग्य ठहरिएको। भोलि सरकारी जागिर खान पाउँदैन भनेर कसैलाई हटाएको रहेछ भने त्यो मान्छे जुनसुकै सेवाबाट हटेको भए पनि त्यसले अध्यापन अनुमति पत्र लिन पाउँदैन। अर्को छ तालिम नलिएको, हेर्नुहोस् है तालिम। अर्को छ योग्यता नभएको, योग्यता भन्यौ नि, योग्यता कति त 10 कक्षा पास, 12 कक्षा पास गरे हुनुपर्छ प्रावि र निमाविको लागि, स्नातक पास गरे हुनुपर्छ माविको लागि, तालिम एजुकेसन वा 10 महिने तालिम लिएको हुनुपर्छ। यो सबै कुराको लागि यदि 18 वर्ष पुगे छैन पाउँदै पाउँदैन, कुनै पनि हालतमा पाउँदैन। मगज बिग्रेकोले कुनै पनि हालतमा पाउँदैन, अभियोग लागेकोले कुनै पनि हालतमा पाउँदैन, अयोग्य ठहरिएकोले नि पाउँदैन, योग्यता नभएकोले नि पाउँदैन है। तर दुईटा अवस्थामा चाहिँ नपाउने भने पनि पाउँछ। गैर नेपाली नागरिक कसले पाउँछ त? 2057 साल कार्तिक महिनाको 24 गते भन्दा अगाडि नै नेपालमा शिक्षक भइसकेको छ भने पाउँछ। किनभने त्यो बेला गैर नेपाली नागरिकले नेपालमा शिक्षक हुन नपाउने भन्ने व्यवस्थै थिएन। त्यति बेला कोही भएर छ भने उसले पाउँछ। तालिम नलिए पाउने पनि छ केही। महिला अपाङ्गता भएले एकपटकलाई हेर्नुहोस् है, महिला अनि अपाङ्गता भएकोले एकपटकलाई तालिम नभए नि पाउँछ। पहिलो एकपटक है, फेरि विज्ञापन सुरुको भयो एकपटकको लागि चाहिँ महिलालाई अपाङ्गता भएकोलाई। त्यस्तै गरेर 52 सालको आयोगमा 2052 सालको आयोगबाट विस्थापित भने तालिम छैन छ। त्यस्तै विषय केही प्राविधिक विषयहरूको लागि पनि के छ, तालिम नभए पनि दिने व्यवस्था छ। त्यस्तै 2063 साल मङ्सिरको 5 गतेभन्दा अगाडि नै शिक्षकको रूपमा नियुक्ति लिइसकेका लागि शिक्षकको रूपमा कार्यरतलाई पनि तालिम छैन भने पनि दिने रहेछ। त्यस्तै गरेर त्यतिखेर यो व्यवस्था आउँदाखेरिको स्थायी शिक्षक 2036 सालमा थाहै भएको, त्यति बेला तालिम नभई थाहै भएको मान्छे छ भने अहिले छैन भनेर छैन है, यी अव्यवस्था। अनि त्यस्तै गरेर क्षेत्रको केसमा विज्ञान, गणित र अङ्ग्रेजी 3 विषय, विज्ञान दुर्गम क्षेत्रको लागि विज्ञान, गणित र अङ्ग्रेजी 3 विषयको लागि। त्यस्तै गरेर माथिल्लो तहको योग्यता छ भने माध्यमिक तहको लाइसेन्स लिनलाई, माध्यमिक तहको लाइसेन्स लिनको लागि स्नातक गरेको छ, सरी माध्यमिक तहको होइन त, माध्यमिक तहको लिनको लागि के त माथिल्लो तह भनेको स्नातकोत्तर गरेको छ भने, सम्बन्धित विषयमा स्नातकोत्तर गरेको छ भने पनि उसले लाइसेन्स पाउने, तालिम नभए पनि। यसरी विभिन्नको लागि चाहिँ तालिम नभए पनि पाउने व्यवस्था गरिदिएको छ। तर सामान्य अवस्थामा यी क्लजहरूमा नपर्ने, कार्यरत नभएको, प्राविधिक विषय नभएको यिनीहरूको लागि भने तालिम अनिवार्य हुन्छ। हेर्नुहोस्, तालिम नभए पनि यिनीहरूलाई लाइसेन्स त दिन्छ। जस्तो माध्यमिक तहको लागि चाहिँ स्नातकोत्तर गरेको छ सम्बन्धित विषयमा भने उसले अध्यापन अनुमति चाहिँ पत्र चाहिँ पाउँछ। तर शिक्षक भएपछि 2 वर्षभित्र यसले हेर्नुहोस् है, 2 वर्षभित्र लाइसेन्स सरी तालिम लिएन, शिक्षक भएपछि 2 वर्षभित्र तालिम लिएन भने स्वत जागिर जान्छ, स्वत जागिर जाने यो अवस्थामा। महिला अपाङ्गताहरूको केसमा चाहिँ पाएपछि पायो, एकपटक मात्रै लड्न पाउँछ आयोगमा त्यो उसले। अब प्राविधिक विषयको यिनीहरूले पनि एक पटकको लागि लड्न पाउँछ। प्राविधिक विषयको पढेका छ भने उसको तालिम लिएन भने शिक्षक हुन चाहिँ पाउने, तर बढुवा हुँदैन। हेर्नुहोस् है, बढुवा नहुने व्यवस्था छ। 2063 साल मङ्सिर 5 गतेभन्दा अगाडि कार्यरत शिक्षकको हकमा भने उसले तालिम लिएन भने 2075 साल कार्तिकको 22 गते त्यो स्वत के हुन्छ भने त्यो लाइसेन्स रद्द हुन्छ तालिम लिएन भने। यो दुर्गमको विज्ञान, गणित, अङ्ग्रेजी विषयको लागि चाहिँ यिनीहरूले अस्थायी लाइसेन्स पाउने हो, स्थायी होइन, अस्थायी पाउने हो। यसले त आयोग लड्नै पाउँदैन, त्यो पनि दुर्गम मात्रै हो है त। तालिम नभए पनि को कसले पाउँदो रहेछ त?
माथिल्लो तह माध्यमिक तहको लाइसेन्स लिन परेको छ, अनि स्नातकोत्तर गरेको रहेछ भने माथिल्लो तहको योग्यता छ सम्बन्धित विषयमा भने त्यसले पाउँदो रहेछ। महिला अपाङ्गता भएकाले नि एक पटकको लागि तालिम नभए पाउँदो रहेछ। 52 सालको आयोगको परीक्षा दिएर कार्यरत शिक्षक जो छ तिनीहरूलाई विस्थापित भयो भने त्यो विस्थापित शिक्षकले नि पाउने रहेछ एक पटकको लागि। अनि प्राविधिक विषय है तोकिदिएको छ, विभिन्न विषयहरू त्यहाँ 9वटा विषयहरू लेखेको छ। ती विषयहरूमा चाहिँ लाइसेन्स पाउने, तर त्यो लाइसेन्सबाट पास गरेको मान्छेले यदि तालिम लिएन भने के गर्ने, बढुवा नहुने। त्यस्तै 63 सालभन्दा अगाडिको शिक्षकले चाहिँ तालिम लिएन भने 75 साल कार्तिकको 22 गते उसको अध्यापन अनुमति पत्र रद्द हुने। यिनीहरूले तालिम नभए पनि यी व्यवस्था गरेको छ है। गैर नेपाली नागरिकलाई एउटा क्लज, उसलाई यति। अब यो अवस्थामा अब लाइसेन्स पाउन चाहिँ के गर्नुपर्छ भन्दा आयोगले सूचना निकालेको बेलामा के गर्नु पर्यो, आवेदन दिनुपर्छ। दरखास्त भन्छ है, आवेदन भन्दा पनि दरखास्त दिने। रित पुगेको रहेछ, रित पुगेको छ भने अघि माथि भनेका कुराहरू पुगेको छ, उसँग तालिम छ, अनि योग्यता छ, नेपाली नागरिक हो, 18 वर्ष पुगेको छ आदि आदि कुरा रित पुगेको रहेछ भने आयोगले के गर्छ त, उसलाई प्रवेश पत्र दिन्छ, प्रवेश पत्र दिन्छ। प्रवेश पत्र पाएपछि लिखित परीक्षा हुन्छ, 100 पूर्णाङ्कको लिखित परीक्षा हुन्छ। हेर्नुहोस् है, अध्यापन अनुमति पत्रको चाहिँ एक प्रकार मात्रै छ परीक्षाको प्रकार, लिखित परीक्षा हो। 50 आयो, उत्तीर्णाङ्क 50 हो, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50, जसले 50 ल्याउँछ उसलाई आयोगले के दिन्छ, सफल हुनेलाई भनेको पास हुनेलाई भनेको है, सफल हुनेलाई अध्यापन अनुमति पत्र दिन्छ। अनुसूची 2 बमोजिमको ढाँचामा अध्यापन अनुमति दिन्छ। पत्र प्रदान गर्छ। यो व्यवस्था 2058 सालमा आउँदै गर्दा नेपालमा स्थायी शिक्षकहरू पनि थिए होइन। अहिले के व्यवस्था आयो भने लाइसेन्स बिना कोही पनि, अध्यापन अनुमति पत्र बिना कोही पनि शिक्षक हुन नपाउने, शिक्षक नहुने व्यवस्था ल्यायो यो मितिमा। भनेपछि त पढाइरहेको स्थायी शिक्षक नै थियो नि, स्थायी शिक्षकलाई के गर्ने त भन्दा 6 महिनाभित्र अस्थायी लाइसेन्स दिने, अस्थायी लाइसेन्स। अनि उसले 5 वर्षभित्र स्थायी लाइसेन्स निकाल्न सकेन भने, स्थायी ननिकाले, निकाल्न सकेन भने के गर्ने, सेवाबाटै बर्खास्त हुने, सेवाबाट अवकाश हुने, स्वत रूपमा जागिर छोड्नु पर्ने व्यवस्था आयो। तर पछि के भयो भने उसलाई स्थायी लाइसेन्स दिने प्रक्रिया चाहिँ के बन्यो भने मावि र निमाविको शिक्षक है, मावि र निमाको प्रधान अध्यापक प्रलाई जिसिएले जिल्ला शिक्षा अधिकारीले अन्यको लागि, अन्य भनेको प्राविको प्र र अरू शिक्षकको लागि चाहिँ जिसिएले भए पनि हुने, जिसिए वा जिसिएले तोकेको अधिकृतले के गरेर त भने कक्षा अवलोकन गरेर, कक्षा अवलोकन गरेर दिने। सुरुमा के भनिदियो, स्थायी शिक्षकले नि लिनुपर्छ है, 6 महिनाभित्र चाहिँ अस्थायी पाउँछ, त्यसपछि 5 वर्ष लिएन भने सेवाबाटै अवकाश हुनुपर्छ भन्यो। शिक्षकको रुवाबासी भएको थियो हेर्नुहोस् है। पछि के आइदियो व्यवस्था भने जीसीएले वा अरूले यो कक्षा हेरेर दिने व्यवस्था आएछ भनेर बुझ्नुपर्छ। यति कुरा हामी अध्यापन अनुमति पत्र सम्बन्धी व्यवस्था पढ्छौँ। अस्थायी लाइसेन्सको व्यवस्था नै छ नियमावलीमा, ऐनमा। अस्थायी भनेको मात्र के का लागि हो भने अस्थायी प्रयोजनको लागि, अस्थायी प्रयोजन, स्थायीलाई होइन है, अस्थायी प्रयोजनको लागि भनेर बुझ्नुपर्छ। अब हामी पढ्छौँ शिक्षकको नियुक्ति सम्बन्धी व्यवस्था। शिक्षकको नियुक्ति सम्बन्धी व्यवस्था अघि विवरण भनेर नि पढेका थियौँ है। शिक्षक खाली भएपछि, शिक्षक रिक्त भएपछि त्यसको विवरण पालिकाले कहाँ पठाउँदछ त? अघि पढेको है मैले, संशोधन भन्ने ठाउँमा भनेको थिएँ। पालिकाले जेठ महिनाभित्र कहाँ पठाउँछ अरे? इकाइमा पठाउँछ, समन्वय इकाइ, शिक्षा विकास तथा समन्वय इकाइमा। इकाइले साउनभित्र, यो ज हो है जेठ, साउन महिनाभित्र कहाँ पठाउँछ त? मानव स्रोत विकास केन्द्रमा पठाउँछ। मानव स्रोत विकास केन्द्रले आयोगमा पठाउँछ असोज महिनाभित्र, असोजभित्र आयोगमा पठाउँछ। यो विवरण पठाउँदा के गर्छ भने रिक्त भएको मात्रै होइन, आउँदो शैक्षिक सत्रभरि आउने चैत मसान्तभित्रसम्ममा रिक्त हुने पदलाई समेत जोडेर, रिक्त भएको र रिक्त हुनेसम्मलाई जोडेर तहगत रूपमा कुन कुन तहमा कतिजना हो, तहगत अनि विषयगत, विषयगत अनि श्रेणीगत, कुन कुन श्रेणीको हो त्यो रिक्त भएको, श्रेणीगत रूपमा विवरण आयोगलाई उपलब्ध गराउँछ। आयोगले विवरण पाइसकेपछि हेर्नुहोस् है, तृतीय श्रेणी जतिलाई के गर्छ? खुल्ला विधिबाट पदपूर्ति गर्छ। तृतीय जति सबैलाई के गर्छ? खुल्लाबाट गर्छ। यो खुल्ला पद्धति दुई थरी छ। खुल्लाभित्र 55% सिट पुरै खुल्लाका लागि विज्ञापन गरिदिन्छ है भने 45% सिटमा चाहिँ समावेशीताको आधारमा विज्ञापन गर्छ। प्रथम र द्वितीय श्रेणीको शिक्षक तिनटै तहको, प्राविको भए नि, निमाविको भए नि, माविको भए नि, प्रथम र द्वितीय श्रेणीको शिक्षकको हकमा भने बढुवाबाट पदपूर्ति गर्छ। केबाट त? बढुवा, बढुवा विधिबाट पदपूर्ति गर्छ। बढुवाका नि दुईटा विधि छन्। 75% सिटमा कार्य सम्पादन मूल्याङ्कन हुन्छ, हेर्नुहोस् है, भने 25% को आन्तरिक प्रतिस्पर्धा हुन्छ। ल हेर्नुहोस्, दुईटा विधि छ। तिनटै तहको, प्राविको भए नि, निमाविको भए नि, माविको भए नि, तृतीय श्रेणीको चाहिँ के हो? खुल्ला हो। तिनटै तहको प्रथम द्वितीय श्रेणी भयो भने चाहिँ के हो त? बढुवाबाट गर्छ। बढुवा पदपूर्ति प्रयोजनका लागि दुईटा छ बढुवा, अनि खुल्ला गर्ने पनि तृतीय श्रेणीको पदपूर्ति प्रयोजनका लागि खुल्ला विधि अवलम्बन गर्छ। अब पढौँ खुल्ला सम्बन्धी व्यवस्थामा। खुल्ला सम्बन्धी व्यवस्थामा समावेशीका लागि 6वटा समूह छ। 6 समूह। यो समावेशीको कतिवटा समूह छ त? 45% सिटका लागि 6वटा समूह छ। यो व्यवस्था 2067 साल माघ महिनाको 9 गते अर्थात् पाँचौं संशोधनबाट भएको है। पाँचौं संशोधनबाट यो व्यवस्था आएको हो।
त्योभन्दा अगाडि सबै 100% सिट खुल्लामा जान्थ्यो भने खुल्लाभित्र पनि समावेशी 6वटा वर्ग के के हो त? महिलालाई 33%, जसमध्ये दलित महिलालाई 3 र मुस्लिम महिलालाई 2% छ है। दलितका लागि 3 र मुस्लिम महिलाको लागि 2% छुट्याएको अवस्था हो। अर्को छ आदिवासी जनजाति। आदिवासी जनजाति एकमा महिला र छ, दुईमा आदिवासी जनजाति छ, उसको लागि 27%। 3 नम्बरमा मधेसमा बसोबास गर्ने मधेसी पनि हो, मधेसको दलित पनि हो, मधेसमा बसोबास गर्ने आदिवासी जनजाति पनि हो है, को लागि 22%, 22%। चौथो दलित हो, दलितको लागि 9%। पाँचौं अपाङ्गता भएको हो, अपाङ्गता भएकोलाई 5%। छैटौं पिछडिएको क्षेत्र हो, पिछडिएको क्षेत्रको लागि 4% यसरी विभाजन गरेको छ। अब फारम भर्ने बेलामा महिलाले जुनसुकै समूहमा पनि फारम भर्न पाउँछ। हेर्नुहोस् है, महिलाको लागि यो समूहमा पाउने, यो समूहमा नपाउने भन्ने छैन, सबै समूहमा पाउँछ महिलाले फारम भर्न। तर पुरुषको हकमा सबै समूहमा पाउने व्यवस्था छैन। पुरुषले महिलाकोमा पाउँदैन, यसमा पाउने कुरै भएन। यो आदिवासी जनजाति वा मधेसको आदिवासी छ नि, यो मधेसको आदिवासीले चाहिँ कि 27% सिटमा पाउँछ कि 22% पाउँछ, यो दोहोरो पाउँदैन हेर्नुहोस् है। त्यस्तै मधेसको दलित छ नि, उसले कि 9% सिटमा पाउँछ कि 22% सिटमा पाउँछ, यसमा दोहोरो पाउँदैन भनेर बुझ्नु होला। कुरो बुझिन्छ? महिलाले सबैमा पाउने, पुरुष चाहिँ आदिवासी र यो मधेसी र दलित यो तिनटा मध्ये एउटामा मात्रै पाउँछ भनेर बुझ्नुहोस्। कि आदिवासी जनजातिमा पाउँछ कि मधेसीमा पाउँछ कि दलितमा पाउँछ, यसमा पाउँदैन। जस्तो मधेसमा बस्ने आदिवासी जनजाति छ भने उसले कि मधेसीमा पाउने भयो कि आदिवासी जनजातिमा पाउने भयो। मधेसमा बस्ने दलित र छ भने कि दलितमा पाउने भयो कि मधेसीमा पाउने भयो, दुइटै समूहमा पाउँदैन। अब फारम भर्नलाई के के चाहिन्छ भन्ने कुरा हो। यो महिला हो भन्ने कुरो नागरिकतामै हुन्छ, लैङ्गिक पहिचान केही पनि चाहिँदैन। अरू वर्गको चाहिँ सम्बन्धित वर्गमा पर्ने हो कि होइन भन्ने कुरो सिफारिस गर्नुपर्छ, प्रमाणित गर्नुपर्छ। प्रमाणित गर्ने काम कसले गर्छ भन्दा यो आदिवासी जनजाति, मधेसी र दलितको हकमा सिडिओले गर्छ। हेर्नुहोस् है, जिल्ला प्रमुख के त प्रमुख जिल्ला अधिकारी है, प्रमुख जिल्ला अधिकारी सिडिओले गर्छ भने यो दुईटा लास्टको अपाङ्गता भएको र पिछडिएको क्षेत्रको हकमा चाहिँ स्थानीय तहले गर्छ है, स्थानीय तहले प्रमाणित गर्छ। 7 वर्ष 7 नम्बरको के हो भन्नुभएको छ। 7 नम्बरको 7 नम्बरमा समूह नै छैन, 6 मात्रै हो। 6मा भन्नुभयो भने पिछडिएको क्षेत्र है, 6वटा समूह छ। अब आयोगले विज्ञापन गर्ने बेला प्रथम श्रेणी र द्वितीय श्रेणीको बढुवाको लागि गर्यो, तृतीय श्रेणीको खुल्लालाई विज्ञापन गर्छ। फारम भर्ने बेला भयो, हामी फारम भर्ने कुरा गर्दैछौँ, यो समूहमा गर्छ। अब सिट सङ्ख्या निर्धारण गर्दा नि कुन समूहलाई कति पर्छ भने प्रतिशत त यो हो, तर क्यालकुलेसन गर्दाखेरि यदि महिलाकोमा 15.9 निस्क्यो। 15.9 जना त हुँदैन, कतिजनाको लागि विज्ञापन गर्छ होला लु भन्नुहोस् त? यदि हिसाब निकाल्दा 15.9 आयो भने ल त छिटो 15.9 भयो भने 16 जना भनेर लेख्नु भएको छ विष्णुजीले, तर त्यो हुँदैन। हेर्नुहोस् है, के हुन्छ भने 15 जनाको हुन्छ। व्यवस्था यस्तो छ, यो पछाडिको पोइन्ट चाहिँ पछिल्लो छ। मानौ आदिवासी जनजातिकोमा 12.4 आयो भने कतिजनाको विज्ञापन हुन्छ त? 13। यहाँ 0.9 यहाँ आएर जोडिन्छ, त्यसपछि के हुन्छ? 13.3 हुन्छ, अनि 13 जनाको विज्ञापन हुन्छ। अनि यो 0.3 फेरि कहाँ जान्छ? मधेसीमा जान्छ। मधेसीकोमा पनि त्यस्तै त्यस्तै गरी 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 पछाडि सर्ने हो भनेर बुझ्नुहोस् है। अब अर्को एउटा कुरा, विज्ञापन हुन्छ। विज्ञापन भएपछि यसकै आधारमा आयोगले के गर्छ? विज्ञापन गर्छ। आयोगले विज्ञापन गर्दा कसले दिन पाउँदैन त भन्दा अघि लाइसेन्स दिन नपाउने 7वटा कुरा हुँदै हो, प्लस 40 कटेकोले नै पाउँदैन। हेर्नुहोस् है, 40 कटेकोले पाउँदैन, अर्को अनुमति पत्र नभएकोले नि पाउँदैन, अनुमति पत्र नभएकोले पाउँदैन। अनुमति पत्र नभई त कसैले नि पाउँदैन। 40 कटेको हकमा भने कार्यरत शिक्षक छ नि, कार्यरतको हकमा 40 कटेको भए पनि उमेरको हद लाग्दैन कार्यरतलाई। कार्यरत स्थायी कार्यरत है, स्थायी कार्यरतको हकमा चाहिँ भनेको प्राविको स्थायी छ, उसले निमावि मावि हुनु पर्यो भने उसलाई उमेरको हद लाग्दैन भनेर बुझ्नु पर्यो। विज्ञापन गर्दा आयोगले कम्तीमा पनि 30 दिन चाहिँ फारम भर्ने म्याद दिनुपर्छ। दरखास्त दिने म्याद कति हुँदो रहेछ? कम्तीमा पनि 30 दिनको म्याद हुन्छ। त्यो म्यादभित्र तोकेको दस्तुर बुझाएर आयोगमा विज्ञापन के त दरखास्त दिन्छन् र आयोगले परीक्षा चलाउँछ। परीक्षा 3 प्रकारको हुन्छ। शिक्षक सेवा आयोगले खुल्ला प्रतिस्पर्धात्मक परीक्षा लिनको लागि गरिने परीक्षा कति प्रकार हुँदो रहेछ? 3 प्रकारको हुन्छ। एउटा हो लिखित परीक्षा। लिखित परीक्षा 200 पूर्णाङ्कको हुन्छ, 200 पूर्णाङ्कको हुन्छ। यो दुई प्रकारको हुन्छ लिखित पनि, एउटा सामान्य हुन्छ, सामान्य परीक्षा 100 पूर्णाङ्क 50 उत्तीर्णाङ्क हुन्छ। हेर्नुहोस् है, 100 पूर्णाङ्क 50 उत्तीर्णाङ्क हुन्छ। यो पास भएपछि मात्रै अर्को दिन पाइन्छ, त्यसलाई विषयगत भन्छ। विषयगत परीक्षा चाहिँ पूर्णाङ्क 100 हुन्छ, उत्तीर्णाङ्क 40 हुन्छ। यो दुईटै परीक्षाको अङ्क पछि योग्यता क्रम निकाल्ने बेलामा जोडिन्छ। सामान्य परीक्षाको 50% मात्रै जोडिन्छ भने विषयगतको 100% जोडिन्छ। हेर्नुहोस् है, यसको 50% प्लस यसको 100% जोड्ने हो, अनि बल्ल अन्तर्वार्ताको लागि सिफारिस गर्ने हो। 1 नम्बरमा परीक्षाको प्रकार के रहेछ त? लिखित परीक्षा। अब अर्को हो 2 नम्बरमा प्रयोगात्मक परीक्षा। प्रयोगात्मक परीक्षाको पूर्णाङ्क 25 हुन्छ, उत्तीर्णाङ्क 10 हुन्छ। यो अनिवार्य छैन, आवश्यक ठानेमा मात्रै है, आयोगले आवश्यक ठानेमा मात्रै हुन्छ। अर्को हो अन्तर्वार्ता। अन्तर्वार्ताको अङ्क 25, यस पनि 3 थरी छ। कमा अन्तर्वार्ता के त अनुभवको 5 अङ्क भनेको 10 वर्षको प्रत्येक वर्षको 0.5 को दरले 5 है र। अर्को छ योग्यता।
योग्यताको पनि 5 हो। न्यूनतम शैक्षिक योग्यताको 3 प्लस माथिल्लो शैक्षिक योग्यताको 2, त्यो पनि यदि प्रथम श्रेणीमा छ भने 3, तृतीय श्रेणीमा भए 2, तृतीय श्रेणी छ भने पाउँदैन योग्यताको नम्बर। हेर्नुहोस् है, खुल्ला परीक्षामा तृतीय श्रेणीलाई भ्यालु छैन। त्यस्तै माथिल्लो योग्यताको पनि प्रथम श्रेणी भए 2 र द्वितीय श्रेणी भए 1, तृतीय श्रेणीकोले पाउँदैन। अर्को छ अन्तर्वार्ता। अन्तर्वार्ताको 15 नम्बर छ। यसमा पासाङ्क भन्ने हुँदैन। 35 देखि 70% भन्दा तलमाथि दिन पर्यो भने स्पष्टीकरण चाहिन्छ, स्पष्टीकरण चाहिन्छ। मतलब सितिमिति फेल गर्न पाइँदैन भनेको क्या। यसरी तिनटै परीक्षा भइसकेपछि आयोगले के गर्छ त? पहिलो त आवश्यक ठान्यो भने प्रयोगात्मक लिन्छ, नत्र भने लिखित परीक्षाबाट अन्तर्वार्ताको लागि सिफारिस गर्छ। हेर्नुहोस् है, अन्तर्वार्ताको लागि सिफारिस गर्दाखेरि, अन्तर्वार्ताको लागि सिफारिस गर्दा विज्ञापन भएको सिट सङ्ख्या भन्दा थप सङ्ख्यामा सिफारिस गर्छ, थप सिफारिस गर्छ। अन्तर्वार्ता सिफारिस गर्दा कति थप त भने 5 जनासम्मको सिट हो भने दुईजना थप गर्छ। मतलब 3 जनाको यदि विज्ञापन भएर छ भने कतिजना गर्छ त? 3 प्लस 2 5 गर्छ। 4 जना हो भने 4 प्लस 2, 5 हो भने 5 प्लस 2। 10 जनासम्मको सिट हो भने यसमा 3 जना थप गर्छ। हेर्नुहोस् है, मतलब 7 जनाको लागि विज्ञापन भएको रहेछ भने 7 प्लस 3 10 जना हुने भयो पर्यो है। यसरी यहाँ 5 को दरले थपिँदै जाँदा यता 1 को दरले थपिँदै जान्छ, 40 हुँदा थप 9 हुन्छ है। थप कति हुँदो रहेछ? 9 हुन्छ। अब 41 वा सोभन्दा बढी पदको लागि विज्ञापन भएको अवस्थामा भने 20% थप। जस्तो 100 जनालाई विज्ञापन भएको छ भने 120 जनाले अन्तर्वार्ता दिनुपर्ने भयो। तर निर्धारित सिट सङ्ख्या बराबरको मान्छे परीक्षामा सफल भएन, पास त ल्याउनु पर्यो नि त, पास भएन भने जतिजना पास भएछ त्यतिलाई मात्रै अन्तर्वार्तामा सिफारिस गर्छ। फेरि यदि अङ्क बराबर आउनेको सङ्ख्या बढी भयो भने जतिजनाको, जस्तो एकजनालाई विज्ञापन गरेको थप 2 गरेर 3 जना नाम निकाल्नु पर्नेमा थप 2 गरेर 3 जनाको निकाल्नु पर्ने हो नि, तर 10 जनाकोले बराबर अङ्क ल्यायो भने के गर्ने भयो? 10 जनालाई अन्तर्वार्तामा पठाउँछ भनेको है। कुरो बुझिन्छ? अन्तर्वार्तामा सिफारिस गर्दाखेरि अब अन्तर्वार्ता दिइसकेपछि सबैभन्दा धेरै नम्बर जसले ल्याउँछ योग्यताको आधारमा जति सिट हो त्यति योग्यता क्रम निकाल्छ, एउटा योग्यता क्रमको सूची प्रकाशन गर्छ। जति सिटमा विज्ञापन भएको त्यति सिट सङ्ख्यामा निकाल्छ, तर त्यति सिट सङ्ख्यामा पास भएनन् भने जति पास भएको छन् त्यतिको मात्रै निकाल्छ भनेर जान्नुहोस् है। योग्यता सूची 1 नम्बरमा कसको नाम निस्किन्छ? जसले धेरै नम्बर ल्यायो उसैको निस्किने हो है योग्यता क्रम भनेको चाहिँ। एउटा योग्यता सूची निकाल्छ। हेर्नुहोस् है, यसले के के सूची निकाल्छ त? एउटा योग्यता सूची निकाल्छ। अर्को दोस्रो वैकल्पिक सूची निकाल्छ। अब वैकल्पिक सूची चाहिँ कति निकाल्छ त? 10%, सिट सङ्ख्याको 10%। तर एकजना नहुँदासम्म चाहिँ एकजना चाहिँ मिनिमम निकाल्छ। जस्तो एकजनाकै सिटमा विज्ञापन हुँदा पनि एकजना वैकल्पिक, 10 जनाको सिटमा वैकल्पिक निकाल्दा पनि के हुन्छ? एकजना वैकल्पिक। कुरो बुझियो होइन त? 10% सिट, तर एकजना चाहिँ अनिवार्य निकाल्छ। त्यस्तै अर्को तेस्रो सूची पनि निकाल्छ यसले। अर्को सूची के निकाल्छ त?
वैकल्पिक सूचीमा रहेको मान्छेले चाहिँ यदि योग्यता सूचीमा नाम निकालेको व्यक्तिले 30 दिनभित्र नियुक्ति लिएन भने, नियुक्ति लिएर पनि 30 दिनभित्र हाजिर भएन भने, हेर्नुहोस् है, 30 दिनभित्र नियुक्ति भएन, 30 दिनभित्र हाजिर भएन, उसको एक वर्षभित्र मृत्यु भयो, अर्थात् उसले राजीनामा दियो भने के गर्छ? वैकल्पिकलाई सिफारिस गर्छ, भएकोले हाजिर हुन पाउँछ, नियुक्ति हुन पाउँछ। त्यो प्रयोजनको लागि हो वैकल्पिक। वैकल्पिक सूची एक वर्ष मात्रै रहन्छ, एक वर्षपछि वैकल्पिक हो भन्न पाउँदैन। यो वैकल्पिक सूची निकालिसकेपछि आयोगले फेरि तत्कालै परीक्षा सञ्चालन गरेर एक वर्ष नपुग्दै नतिजा प्रकाशन गरेछ, अर्को वैकल्पिक सूची निकाल्यो भने त्यति बेला पनि वैकल्पिक सूचीको अवधि समाप्त हुन्छ। तेस्रो के हो त? तेस्रो करार सूची। करार सूची निकाल्दा सिट सङ्ख्याको यदि प्रावि हो भने 100%, जस्तो 100 जना प्राविको सिटमा विज्ञापन भएको छ भने करार सूची पनि 100 जना निकाल्छ भनेको 100% सिटमा है त। अनि निमावि र माविको भने दोब्बर सङ्ख्यामा, दोब्बर सङ्ख्यामा निकाल्छ भनेको 200% है। दोब्बर भन्ने शब्द प्रयोग गरेको छ। दोब्बर सङ्ख्यामा करार सूची निकाल्छ। करार सूचीमा भएकोले अर्को करार सूची प्रकाशन नहुँदासम्म एक पटक भाग लिन पाउँछ। करार सूचीमा भएको आधारमा एक पटक 11औं संशोधनले बनाएको है, त्योभन्दा अगाडि चाहिँ जति पटक पनि पाउँथ्यो, एक पटक एउटा विद्यालयमा मात्रै पाउँछ। अब पढौँ बढुवा सम्बन्धी व्यवस्था। बढुवा सम्बन्धी व्यवस्था दुईटा छ, एउटा 25% सिटमा आन्तरिक प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धाको परीक्षा सञ्चालन हुन्छ। एक नम्बरमा लिखित परीक्षा हुन्छ, 100 पूर्णाङ्क हुन्छ। हेर्नुहोस् है, 100 पूर्णाङ्क 40 उत्तीर्णाङ्क हुन्छ, 40 100 पूर्णाङ्क। अर्को हुन्छ, अघि नै पनि मैले भनेको छु है, अनुभवको हुन्छ 10 अङ्क हुन्छ। अर्को अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ताको 15 अङ्क। ल हेर्नुहोस् है, अघि खुल्लाकोमा चाहिँ अन्तर्वार्ताको 25 थियो, अन्तर्वार्ताभित्र अनुभव थियो र योग्यता थियो है। अहिले चाहिँ छुट्टा छुट्टै छ, लिखित परीक्षा, अनुभव र अन्तर्वार्ता भनेर जान्नुहोस् है। 25% सिटमा यसरी विज्ञापन, अहिले यति बेला विज्ञापन भइरहेछ, तपाईँहरूले थाहा पाउनु भएको छ होइन भने अब 75% सिटमा भनेको प्रथम र द्वितीय श्रेणीको 75% सिटमा चाहिँ कसरी गर्छ त भने कार्य क्षमताको मूल्याङ्कन गरेर कार्यक्षमता मूल्याङ्कन गर्छ। यसका आधारहरू चारवटा छन्। एक नम्बरमा हो ज्येष्ठता, ज्येष्ठता बापत 35 अङ्क पाउँछ, प्रत्येक वर्षको पाउने हो। ज्येष्ठताको अस्थायी अवधिमा काम गरेको बेलाको 1.25 भने स्थायी अवधि काम गरेको 2.5 अङ्कको दरले प्रत्येक वर्षको पाउँछ। 35 अङ्कसम्म हुने रहेछ, पूर्णाङ्क 35। महिला 3 जना, तीनटा वर्गलाई, जाना होइन वर्ग है, महिला, दलित र अपाङ्गता भएका यो तीनटा वर्गलाई चाहिँ एक वर्षको अङ्क थप गर्ने व्यवस्था छ। यो ननाग्ने गरी, 35 ननाग्ने गरी एक वर्षको अनुभव अङ्क, एक अङ्क होइन है, फेरि याद गर्नुहोस्, एक अङ्क होइन, 0.5 अङ्क थप्ने व्यवस्था हुन्छ। लेख्दा केले भनेको छ? एक वर्षको अनुभव अङ्क थप गर्न सक्ने। कसलाई त? तलको मध्ये कसलाई थपिँदैन भन्यो? आदिवासी जनजाति, अपाङ्गता भएको, दलित र महिला भन्यो भने कसलाई थपिँदैन त?
कसलाई त? आदिवासी जनजातिलाई हुँदैन। 2 नम्बरको आधार छ योग्यता। योग्यता बापत 20 नम्बर हो। यो पनि न्यूनतम योग्यताको 15 र माथिल्लो योग्यताको 5 हुन्छ। न्यूनतम शैक्षिक योग्यता बापत कि उसले 15 पाउँछ कि पाउँछ कति? 13 कि 11। मतलब प्रथम श्रेणीमा पास गरेको भए 15, द्वितीय भए 13, तृतीय भए 11। अनि यो के छ भने यदि श्रेणी खुलेको छैन भने द्वितीय बराबर पाउँछ। श्रेणी नखुलिया सर्टिफिकेट छ, त्यहाँ लेखेन, फर्स्ट सेकेन्ड थर्ड डिभिजन केही नै उल्लेख गरेन भने के हुने भयो? द्वितीयको। माथिल्लो शैक्षिक योग्यता बापत कि 5 कि 4 कि 3, यो पनि त्यही हो। श्रेणी नखुले द्वितीय, श्रेणी खुलेको हो भने तृतीय भए 3, द्वितीय भए 4, प्रथम श्रेणीमा पास गरेको भए 5। विशिष्ट श्रेणीको चाहिँ गणना हुँदैन है। फेरि विशिष्ट श्रेणी ल्याएको छ भने नि प्रथम श्रेणीकै गणना हुने हो। तेस्रो आधार छ तालिम। तालिम शिक्षकको बढुवा हुँदाखेरिको अर्को आधार के रहेछ? तालिम। तालिम बापत 10 नम्बर पाउँछ। यसमा पनि 7 नम्बर पेसागत तालिम, पेसागत तालिमको 7, यसमा पनि प्रथम श्रेणी भए 7, द्वितीय भए 6, तृतीय भए 5 नम्बर प्लस टिपिडी है। शिक्षकको पेसागत विकास तालिम जुन छ नि त्यो 10 महिना बराबर क्रेडिट आवरको चाहिँ यो 10 महिने तालिम हो। हेर्नुहोस् है, महिने वा शिक्षा विषय पढेको छ भने त्यो 3 दिने चाहिँ टिपिडी तालिम हुन्छ। 30 दिने टिपिडी तालिमको चाहिँ 3 अङ्क, यसमा पनि कि 3 कि 2 कि 1 पाउँछ। यसमा पनि श्रेणी खुलेको छैन भने द्वितीय श्रेणी बराबरको पाउने हो। अर्को आधार छ के होला त? कासमुमा होइन त। अर्को के रहेछ? कार्य सम्पादन मूल्याङ्कन पनि 35। यो 35लाई बाँडिएको छ कमा अनुभवको अङ्क, सरी अनुसन्धान 5 अङ्क पाउँछ अनुसन्धान गरे बापत है। अर्को विशेष जिम्मेवारी, विशेष जिम्मेवारी हो। विशेष जिम्मेवारीको पनि 1 अङ्कको दरले 5 वर्षको 5 अङ्क, यो 5 वर्षकै गणना हुन्छ। अर्को छ विद्यार्थी उपलब्धि। विद्यार्थी उपलब्धि, विद्यार्थी उपलब्धिको 15 अङ्क पाउने हो। 3 वर्षको पाउँछ, 3 वर्षको सरी 5 वर्षको 3 अङ्कको दरले है, 3 अङ्कको दरले 5 वर्षको 15 अङ्क पाउँछ। यो निकाल्दाखेरि शिक्षकले आफूले पढाएको भौगोलिक इकाइ भनेर पढेको यसैमा हो है। शिक्षकले आफूले पढाउने आफ्नो कक्षाको औसत, विद्यार्थीको कक्ष औसत उपलब्धि प्रतिशतलाई भौगोलिक इकाइको औसत, हेर्नुहोस् है, भौगोलिक इकाइको औसतले भाग गरेर 3ले गुणान गर्ने, किनभने 3 पूर्णाङ्क हो नि त वर्षको, 3ले गुणान गरेर जति आउँछ त्यति राख्ने। यदि भौगोलिक इकाइको 40 अङ्क आयो भन्दा कम आयो, अङ्क भन्दा कम छ भने कति राख्ने त? 40 नै राख्ने। 40 अङ्क भन्दा कम छ भने 40 राख्ने। यदि शिक्षक अपाङ्गता भएकोलाई पढाउने हो, अपाङ्गता भएको विद्यार्थीलाई पढाउने कक्षाको शिक्षक छ भने चाहिँ उसले भौगोलिक इकाइको अङ्क 50 राख्छ। हेर्नुहोस् है, सोझै 50 राख्न पाउँछ। अर्को हो चारवटा छ नि त, सुपरिवेक्षक र पुनरावलोकन समितिले दिने नम्बर। सुपरिवेक्षकले 6 नम्बर प्लस पुनरावलोकन समितिले 4 नम्बर दिन्छ।
सुपेरिवेक्षक भनेको शिक्षकको सुपेरिवेक्षक प्र हुन्छ, हेर्नुहोस् है, प्रधान अध्यापक हुन्छ। केस नम्बर 1। अब केस नम्बर 2, प्रको भनेको है, प्र अनि प्र असँग समान र माथिल्लो यो श्रेणीको शिक्षक छ भने त्यतिखेर को हुन्छ त? स्थानीय तहको शिक्षा हेर्ने प्रमुख हुन्छ। पालिकाको शिक्षा हेर्ने मान्छेले नै के गर्दो रहेछ त? सुपेरिवेक्षकको काम गर्छ। उसले दिने नम्बर कति हो? 6 नम्बर। अब पुनरावलोकन समिति भनेको 3 सदस्य हुन्छ। पुनरावलोकन गर्नलाई 3 सदस्य हुन्छ। को को हुन्छन् त भन्दा यो केस अनको केसमा है, केस अनको प्र को को हुन्छ त? प्र अ भनेको शिक्षकको भनेको क्या, प्लस स्थानीय तहको शिक्षा हेर्ने प्रमुख प्लस इकाइ प्रमुख, इकाइ प्रमुख, 3 जना। अब केस नम्बर 2 को केसमा चाहिँ यहाँ अध्यक्ष हुन्छ, विव्यास अध्यक्ष प्लस स्थानीय तहको शिक्षा हेर्ने प्रमुख प्लस इकाइ प्रमुख। कुरो बुझिन्छ? सजिलो छ तरिका। शिक्षकको कसले गर्छ भन्यो नि प्रले गर्छ सुपरिवेक्षण, अनि प्रको कसले भन्नु पर्यो? अनि सुपरिवेक्षण समितिमा को को हुन्छ भन्दा शिक्षकको 3टा तहको, स्कुल एउटा आफ्नो स्कुल, अर्को आफ्नो पालिका अनि अर्को आफ्नो जिल्लाको, 3टा तहबाट हुन्छन्। अनि प्रको अनि प्रसँग समान र माथिल्लो तहको शिक्षक छ भने चाहिँ त्यतिखेर प्रको ठाउँमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन्छ। इकाइ प्रमुख भन्नाले भनेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख है। शिक्षा विकास जिल्लामा रहेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख हो। यसरी नम्बर गणना गरेर जसले धेरै नम्बर ल्याउँछ उसकै अङ्क आउने हो। शिक्षकले कार्य सम्पादन मूल्याङ्कन फारम भर्दा शैक्षिक सत्र सकिएको 30 दिनभित्र भनेको वैशाखको 30 गतेभित्र बुझाउनु पर्छ। हेर्नुहोस् है। त्यसपछि प्रअले सुपरिवेक्षण कति दिनभित्र गरिसक्नुपर्छ त? 15 दिनभित्र गरी भ्याएर 15 दिनभित्र कहाँ बुझाउनु पर्छ? जिल्लामा बुझाउनु पर्छ फारम। प्रले कसको हो? शिक्षकहरूको प्रले गर्ने हो नि त, जिल्लामा पठाउने। र माथिल्लो तहको शिक्षक छ भने चाहिँ उसको आफैले सुपरिवेक्षण गर्न पाउँदैन। त्यो बेलामा चाहिँ 7 दिनभित्र सुपरिवेक्षक कहाँ बुझाउने? सुपरिवेक्षक भनेको कहाँ त हुन्छ त? पालिकामा हुन्छ। पालिकाको शिक्षा हेर्ने प्रमुखलाई लगेर दिनुपर्छ 7 दिनभित्र। अनि यो सबै काम सुपरिवेक्षण र पुनरावलोकन समितिले 90 दिनभित्र कार्य सक्नुपर्छ, भित्र कार्य सक्नुपर्छ। यदि कसैले यो 90 दिनभित्र काम गर्न नसक्ने भयो भने, अर्थात् शिक्षकले 30 दिनभित्र फारम भर्न नसक्ने भयो भने प्रदेशमा रहेको शिक्षा विकास निर्देशनालयमा निवेदन दिनुपर्छ। मैले यो कारणले सक्ने भइन भनेर निवेदन दिनुपर्छ है। त्यो भयो भने उसले कारण स्पष्ट छ भने 6 महिनाभित्र कार्य सकाउँछ, गर्ने गरेर उसलाई व्यवस्था मिलाइदिन्छ। अब शिक्षकको फारम भरेर 30 दिनभित्र बुझायो, पुनरावलोकन समितिले नम्बर हालिसकेपछि शिक्षकलाई आफ्नो नम्बर हेर्न मन लाग्यो भने कहाँ निवेदन दिनुपर्छ त? जिल्लामा, जिल्ला समन्वय इकाइमा। जिल्ला समन्वय इकाइमा गएर उसले के गर्ने त? निवेदन दिने नम्बर हेर्नलाई। उसले आफ्नो नम्बर हेर्दाखेरि पुनरावलोकन समितिले दिएको नम्बर हेर्न पाउँदैन। पुनरावलोकन अवलोकन समितिले दिएको नम्बर चाहिँ हेर्न पाउँदैन। त्यो बाहेक अरू नम्बर हेर्दा चित्त बुझेन भने के त 7 दिनभित्र सिबिनी, शिक्षा विकास निर्देशनालय प्रदेशको सिबिनीमा उसले उजुरी गर्नुपर्छ। 7 दिनभित्र उजुरी गर्नुपर्छ। सिबिनीले त्यो कुरोले निवेदन दिएको कुरो सत्य लाग्यो भने फेरि फारम भराएर फेरि प्रक्रिया पुरा गराउँछ। त्यसपछि त्यो फारम कहाँ जान्छ? आयोगमा पुग्छ। आयोगले यो प्रतीक्षा सूची 35 दिन, हेर्नुहोस् है, 35 दिन प्रतीक्षा सूचीमा रहने गरी, प्रतीक्षा सूची सोझै नियुक्ति दिँदैन, प्रतीक्षा सूचीमा रहने गरी बढुवाको योग्यता क्रम निकाल्छ। बढुवाको के गर्छ? योग्यता क्रम। यहाँ चाहिँ वैकल्पिक हुँदैन है, यसमा चाहिँ वैकल्पिक पनि हुँदैन, करार सूची नै हुँदैन, खालि योग्यता क्रमको सूची मात्रै निकाल्छ प्रतीक्षा सूचीमा रहने गरी। कसैलाई यो चित्त बुझेन भने 35 दिनभित्र निवेदन दिनुपर्छ। 35 दिनभित्र के गर्नुपर्छ? उजुरी गर्नुपर्छ है, आयोगमा उजुरी, आयोगमा उजुरी गर्नुपर्छ। आयोगमा उजुरी गरेपछि उसले दिएको नतिजा उजुरी अनुसार संशोधन भयो भने ठिकै छ, संशोधन भएन भने उजुरी गर्नेलाई पेनाल्टी हुन्छ। पहिलो वर्ष भए 2 नम्बर, दोस्रो वर्ष भए 3 नम्बर काटिन्छ। हेर्नुहोस् है, उजुरी जसले दिन्छ नि त्यसले कस्तो खतरा छ ल हेर्नुहोस्। आफ्नो स्योर आफू आउँछ भने मात्रै निवेदन दिने उजुरी, होइन भने दिँदैन फेरि, नत्र भने अङ्क काटिएर अर्को वर्ष नि बढुवामा नपर्ने सम्भावना हुन्छ। अब ज्येष्ठता क्रम कहिले कायम हुन्छ त? यदि कसैले नि उजुरी दिएन, अर्थात् उजुरी दिएर पनि संशोधन भएन भने 36औं दिनदेखि ज्येष्ठता कायम हुने गरी नियुक्ति दिन्छ भने अर्को छ, यदि संशोधन भयो भने चाहिँ संशोधन मितिबाट नै लागू हुन्छ। संशोधन मिति नै लागू हुने गरेर बढुवा हुन्छ। ल, बढुवासँग सम्बन्धित व्यवस्था थुप्रै पढ्यौँ हामीले है। यो त पदपूर्तिका लागि गरिने बढुवा। त्यहाँ अब शिक्षक सेवा आयोग नियमावलीमा अर्को दुई थरी बढुवाको पनि व्यवस्था छ। हेर्नुहोस् है साथीहरू, एउटा छ विशेष बढुवा। विशेष बढुवा यो कसका लागि भन्दा कुनै व्यक्ति शिक्षकको रूपमा नियुक्ति पाएपछि एकै श्रेणीबाट, जुन श्रेणीमा छिरेको त्यही श्रेणीबाट नै निवृत्ति भरण पाउने गरी, निवृत्त भरण पाउने गरी अवकाश भयो भने, अवकाश हुन लागेको छ भने उसलाई एक श्रेणी बढुवा दिने एक महिना अगाडि व्यवस्था छ है। एक श्रेणी एक महिना अघि बढुवा गर्ने व्यवस्था छ। यो चाहिँ पदपूर्ति गर्नलाई खाली भएर होइन, शिक्षकले अब बढुवा नै नभएर त के पठाउने भनेपछि जीवनकालमा कम्तीमा नि एकपटक बढुवा होस् भन्ने नियम हो। यसलाई हामी विशेष बढुवा भन्छौँ, होइन? यसलाई कार्य क्षमताको अनुभवको मूल्याङ्कनद्वारा, अनुभवको मूल्याङ्कन द्वारा हुने बढुवा। यो लोकतन्त्रको उपहार हो। यो व्यवस्था अहिले छैन, चैत महिनाको व्यवस्था छैन है नेपालमा।
यो लोकतन्त्र आएपछि एकचोटि चाहिँ गरिदिउँ भनेर आएको हो। छ माथिल्लो उसलाई बढुवा प्राविको द्वितीय वा निमाविको तृतीय, प्रावि यो चाहिँ द्वितीय र निमावि तृतीय तहको शिक्षक छ भने उसलाई 12 वर्ष काम गरेपछि त्यस्तै अब निमा द्वितीय र माध्यमिक तृतीय श्रेणीको छ भने उसले 15 वर्ष कार्य गरेपछि बढुवा दिने। त्यस्तै माध्यमिक तहको द्वितीय छ भने, माध्यमिक द्वितीय छ भने, हेर्नुहोस् है, माध्यमिक द्वितीय श्रेणीको छ भने उसलाई 18 वर्ष काम गरेपछि बढुवा गरिदिने व्यवस्था हो यो। अहिले यो व्यवस्था छैन। यो माथिल्लो शैक्षिक हुँदा अज्ञता हुँदा चाहिँ यदि निमाविको भए 15 वर्ष, माविको भए 18 वर्ष पुगेपछि बढुवा गर्ने व्यवस्था छ। एकचोटि पढ्नुहोस्, कुरो बुझ्नुहुन्छ। यो चाहिँ पदपूर्तिको लागि होइन। तपाईँले एकचोटि फेरि पढ्नुभयो भने बुझ्नुहुन्छ। छिटो भन्नुभएको छ, मैले सर भने तपाईँले पढ्दाखेरि बुझिन्छ। ल है, विशेष बढुवा गरिदिने, तर स्थायी सेवा कम्तीमा 20 वर्ष पुगेको हुनुपर्छ भन्ने बुझ्नु पर्यो। निवृत्ति भरण पाउने गरी अवकाश हुने बढुवा यो लोकतन्त्र आइसकेपछि शिक्षकलाई एकचोटि बढुवा गरिदिन ल्याएको व्यवस्था हो। अहिले यो व्यवस्था छैन भनेर बुझ्नुहोस्, यति बुझी पुग्छ। परिच्छेद 5, परिच्छेद 5 भनेको आर्थिक कार्यविधि हो। यो आर्थिक आर्थिक ऐन नियम बमोजिम शिक्षक सेवा आयोगको प्रशासकीय प्रमुख र लेखा हेर्ने लेखा प्रमुख, त्यही अफिसको लेखा प्रमुख भनेको है, को दस्तखतमा खाता सञ्चालन हुन्छ। चेकमा साइन कसले गर्ने भनेको क्या, दस्तखतमा साइन हुँदो रहेछ। आयोगको लेखा श्रेष्ठमा प्रशासकीय प्रमुख जिम्मेवार हुनुपर्छ। जब परिच्छेद, यसमा जम्मा तिनवटा कुरा हो, तिनवटा मात्रै नियम छ है, त्यहाँ गएर पढ्नु भने जम्मा तिनवटा नियम छ। अब परिच्छेद 6 विविध हो। विविधमा धेरै कुरा छन्, जस्तो आयोगको निर्देशिका बनाउने कसले त, मन्त्रालय हो त होइन, आयोगले। अनुसूची हेरफेर गर्ने कुरा छ कसले, मन्त्रालयले। अनि अध्यक्षको सुविधा कति हुन्छ, अध्यक्ष र सदस्यको विशिष्ट श्रेणीको सुविधा हुन्छ। अध्यक्षको बिदा कसले स्वीकृत गर्छ, सदस्यको बिदा स्वीकृत चाहिँ अध्यक्षले गर्छ। यी आदि कुराहरू छन् त्यसमा। अनि आयोगलाई आवश्यक पर्ने विवरणहरू विभिन्न निकायले, त्यो सम्बन्धित निकायले पेश गर्नुपर्ने व्यवस्था जस्ता कुराहरू छन् विविध अन्तर्गत है त। ल, हामीले आज शिक्षक सेवा आयोग नियमावली पढ्यौँ। तपाईँहरू सर एकचोटि हेर्नुहोस्, बुझिन्छ। यति कुरा गरिसकेपछि बुझिन्छ, बुझिएन भने भोलि फेरि क्वेसन सोध्नु होला।